कस्तो कुरो उठायो, कहीँबाट पैसा उठेन छ, अब बेसियालाई खोलौँ भन्दै थियो। अब विदेशमा लगेर भुटान नेपालीलाई भुटानी बनाएर बेच्दा पनि भएन, नेपाली चेली बेच्दा पनि भएन, अब यी खुलेआम बेसियालाई खोलौँ भन्दैछन् सांसदहरू। मुखमा नि च्याप्प समातेर मुखमा खेकारेर नि त्यो पहेँलो खेकार चाहिँ थुक्नुपर्ने क्या, के बोलेको त्यस्तो? अब चेलीबेटी त्यो बोल्नेले उसको परिवार ल्याएर राख्नु नि, उसको छोरी राख्नु, त्यो बोल्दै थियो एउटा। यिनै माननीयले गर्नु नि त्यो काम गर्दा हुन्छ त, यिनै माननीयले होइन। कसका छोरी चेली रहेछन् हौ त्यस्तो सस्तो, होइन? के खोजेको यिनीहरूले, के भनेको? ल के भनेको भन्नु त? त्यो माननीय जो बोल्दै थियो नि, त्यही माननीयले आफ्नो श्रीमतीको छोरी लगेर त्यो धन्दामा राख्नु। त्यो भन्दै सम्पूर्ण पत्रकार साथीहरूलाई आजदेखि हाम्रो एक घर एक पर्चा निम्तोको कार्यक्रमलाई सबैजनाले खिचेर सोसियल मिडियामा प्रचार प्रसार गरिदिनु होला। म तपाईँहरू साथीहरूलाई के भन्छु भने, युट्युबर साथीहरूलाई, हामीलाई ठुला मिडियाले साथ दिँदैनन्, उल्टो खेल्नु पऱ्यो भने चाहिँ बाह्र भाइ लाग्छन्, तर नभेटेर मात्रै हो। म के भन्छु भने यो नेपाल बनाउने अभियान हो, नेपाल जोगाउने अभियान हो, नागरिक जोगाउने अभियान हो। तपाईँहरूले राम्रोसँगले ठाउँ ठाउँमा गएर खिचिदिनुहोस्। यस्तो पनि हुन्छ त। खास गरेर हामीले 79 साल फागुन 1 गते हाम्रा प्यारा राजाको हातबाट मेचीको किनारमा दियो बालेर शान्तिका दूत परेवा, सेता परेवा राजा र मैले सँगै उडाएर हामी शान्ति खोज्नको लागि हामीले नेपाली नागरिकहरू बचाउनुपर्छ। नेपाली नागरिकहरूलाई विदेश जान दिनु हुँदैन। नेपालको व्यापार नेपालीले गर्नुपर्छ, नेपालको पैसा नेपालमै राख्नुपर्छ, नेपाली युवाहरूलाई नेपालमै राख्नुपर्छ, नेपालको पढाइ नेपालमै गर्नुपर्छ र नेपालका हरेक कुराहरू नेपालीले चलाउनुपर्छ। नेपाल हाम्रो हो, नेपाल हाम्रा जिजूहरूले आर्जेको मुलुक हो भन्ने अभिलाषाका साथ हामीले यो अभियान सुरु गऱ्यौँ। आज यो अभियान सुरु गर्दै जाँदाखेरि यो अभियानमा धेरै उतार चढाव आए। मलाई लाग्छ क्रान्ति सुरु गर्दाखेरि पहिला सुरुमा धेरै ठुलो भिड हुन्छ, फेरि क्रान्ति अघि बढ्दै जान्छ, अनि अघि साथ दिने साथीहरू कोही आत्मसमर्पण गर्छन्, कोही नयाँ खोजीमा हिँड्छन्, कोही धुकार्दै सराप्दै हिँड्छन्। मानव क्रान्ति एक्लै हुन्छ। जब क्रान्ति उत्सर्गमा पुग्ने बेला हुन्छ, ती अघि बाटो बिराएका, आत्मसमर्पण गरेका, आफू नयाँ तरिकाले अरू ठाउँ खोज्दै हिँडेका साथीहरू फेरि फर्किन्छन्। त्यहीँ अबिर किनेर आफै अबिर दलेर अबिर जात्रा मनाउँछन्। ती भने क्रान्तिवीर हुन्। त्यस्तासँग जहिले पनि होसियार हुनुपर्छ हामीले।